नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सम्भावनाहरूले भरिपूर्ण नेपालका लागि लगानी आवश्यक छ। अहिले प्रदेशहरूले लगानी भित्र्याउने योजनाका साथ लगानी सम्मेलनको तयारी गरिरहेका छन्। सरकार, निजी क्षेत्र र अन्य सरकारवालाको प्रयासबिना लगानीको वातावरण बनाउन सकिँदैन। सरकारले नीतिगत सुधार गर्ने, निजी क्षेत्रका अप्ठ्यारा र चुनौती सम्बोधन गर्ने र लगानीको वातावरण निर्माण गर्नुपर्नेछ। आजको समाचारमा कानून र मापदण्ड निर्माणमा सुदूरपश्चिम कर्णाली प्रदेशमा कहिले पुग्छ खाद्यान्न लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। एक वर्षको अवधिमा सुदूरपश्चिम प्रदेश सरकारद्वारा 18वटा कानून निर्माण। सरकारले एक वर्षमा 3वटा मापदण्ड बनाएर कार्यान्वयन गर्दै। 4 वर्षदेखि अल्पत्र पर्दै आएको कर्णाली लगानी सम्मेलनको मिति सार्वजनिक। आगामी वैशाखको 19 र 20 गते सम्मेलन आयोजना हुँदै। कर्णाली प्रदेशका विभिन्न स्थानमा रहेका खाद्य व्यवस्था कम्पनीका डिपोहरू रित्तै, सहुलियतमा चामल नपाएपछि स्थानीयवासीहरू समस्यामा। उत्पादित कृषि बालीको समर्थन मूल्य तोक्नुपर्ने लगायतका माग राख्दै भारतमा किसानहरूको आन्दोलन जारी। सरकारको पछिल्लो प्रस्ताव अस्वीकार। र क्यानाडा 11सँगको दोस्रो एक दिवसीय क्रिकेटमा नेपालको रोमाञ्चक जित। यो जितसँगै नेपाल 3 खेलको श्रृङ्खलामा 1-1 को बराबरीमा। समाचार अब विस्तारमा। एक वर्षको अवधिमा सुदूरपश्चिम प्रदेश सरकारले 18वटा कानून निर्माण गरेको छ। प्रदेश सरकारले 2वटा ऐन, 3वटा नियमावली, 2 निर्देशिका, 8 कार्यविधि र 3वटा मापदण्ड गरेर 18वटा कानून बनाएको हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार प्रदेश सरकारले एक वर्षको अवधिमा बनाएको ऐनहरूमा सुदूरपश्चिम प्रदेश आर्थिक ऐन 2080 र सार्वजनिक लिखत प्रमाणीकरण ऐन 2080 रहेका छन्। यसैगरी सरकारले सुदूरपश्चिम प्रदेश सवारी तथा यातायात व्यवस्था नियमावली 2080, सुदूरपश्चिम प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2080 र सुदूरपश्चिम प्रदेश सवारी तथा यातायात व्यवस्था नियमावली 2080 गरी 3वटा नियमावली निर्माण गरेको छ। त्यस्तै एकीकृत छात्रवृत्ति व्यवस्थापन तेस्रो संशोधन निर्देशिका 2080 र एकीकृत छात्रवृत्ति व्यवस्थापन निर्देशिका 2080 गरी 2वटा निर्देशिका निर्माण समेत गरिएको छ। सरकारले अन्य कानूनको तुलनामा एक वर्षमा सबैभन्दा बढी 8वटा कार्यविधि निर्माण गरेको छ। बनेका कार्यविधिमा सुदूरपश्चिम प्रदेश विशेष अनुदान सम्बन्धी कार्यविधि 2079, सुदूरपश्चिम प्रदेश सम्पूरक अनुदान सम्बन्धी कार्यविधि 2079, सुदूरपश्चिम प्रदेश वादी उत्थान छात्रवृत्ति कार्यविधि 2080 रहेका छन्। यसैगरी निजामती कर्मचारी आवासीय विद्यालय कार्यविधि 2080, सुदूरपश्चिम प्रदेश स्वास्थ्य उपचार आर्थिक सुविधा सम्बन्धी कार्यविधि 2080, सुदूरपश्चिम प्रदेश सशर्त अनुदान सम्बन्धी कार्यविधि 2080 निर्माण गरिएको छ। यस्तै सुदूरपश्चिम प्रदेशको नदीजन्य पदार्थ व्यवस्थापन कार्यविधि 2080 र सुदूरपश्चिम प्रदेश लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण परीक्षण कार्यविधि 2080 पनि प्रदेश सरकारले बनाएको छ। सरकारले एक वर्षमा 3वटा मापदण्ड बनाएर कार्यान्वयन गरेको छ। लामो समयदेखि अलमलमा रहँदै आएको कर्णाली प्रदेशको लगानी सम्मेलन आगामी वैशाख 19 र 20 गते हुने भएको छ। 2076 सालदेखि नै लगानीकर्तालाई आकर्षित गराउने भनेर लगानी सम्मेलनको तयारी भएको कर्णालीमा अहिलेसम्म हुन सकेको छैन। यसअघि फागुन महिनाभित्र लगानी सम्मेलन गर्ने भने पनि त्यो भाका आगामी वैशाखका लागि सारिएको हो। प्रदेश सरकारका प्रवक्ता आन्तरिक मामिला तथा कानून मन्त्री कृष्णबहादुर जीसीका अनुसार मन्त्री परिषदको बैठकले योजना आयोगका अध्यक्ष समेत रहेका मुख्यमन्त्री राजकुमार शर्माको अध्यक्षतामा निर्देशन समिति पनि गठन भएको छ। समितिमा मन्त्री सचिवदेखि योजना आयोगका पदाधिकारी रहेका छन्। अब अन्य समितिहरू पनि गठन हुने मुख्यमन्त्रीले जानकारी दिनुभएको छ। केन्द्र सरकारले वैशाखमा लगानी सम्मेलन गर्ने भएकाले त्यसलाई मध्यनजर गरेर कर्णालीमा पनि सम्मेलनको मिति तोकिएको हो। गत असोज 6 गते बसेको प्रदेश मन्त्री परिषद बैठकले सम्मेलनका क्रममा पेश गरिने आयोजनाहरू को विवरण सहित प्रस्तावना पेश गरेको थियो। लगानी सम्मेलनका लागि कर्णाली प्रदेशका कुन कुन क्षेत्र र विषय प्राथमिकतामा राख्नु पर्ला भनेर आज हामीले सुर्खेतका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
कर्णालीभित्रका स्रोतहरू प्रयोग गरेर यहाँभित्रका यी स्रोतहरूलाई कर्णालीभित्र नै वितरण गर्न सक्नुपर्छ र कर्णालीकै उपभोक्ताहरूले यसलाई प्रयोग गर्न सकेर यदि बचत भयो भने यदि त्यसबाट चाहिँ लाभ लिन सक्ने गरी अन्यत्र क्षेत्रमा पनि यसको वितरण गर्न सक्ने स्थिति बनाउनुपर्छ, ताकि यहाँ उत्पादन गर्ने र अन्यत्र क्षेत्रले प्रयोग गर्ने र कर्णालीलाई प्रयोगको मात्रै भूमि बनायो भने यसको परिणाम राम्रो आउँदैन भन्ने लाग्छ। त्यस कारणले गर्दा यो लगानी सम्मेलन गर्दाखेरि यहाँका सरोकारवालाहरूसँग विविध ठाउँमा छलफल गरेर यहाँका शिक्षक, विद्यार्थी, अभिभावक, कृषक लगायतका उपभोक्ताहरू सबैसँग छलफल गरेर अगाडि बढेर कर्णालीलाई थप समृद्धि बनाउने हो भने लगानी सम्मेलनको उपलब्धि होला भन्ने लाग्छ।
आन्तरिक पुँजीपति र राष्ट्रिय पुँजीपति वर्गको पुँजी पहिचान गर्न जरुरी छ।
प्रदेश सरकारले सबभन्दा पहिला त्यो क्षेत्र निर्धारण गरेर लगानीको वातावरण सिर्जना गर्नुपर्छ र लगानी सम्मेलन मात्रै गरेर भएन। लगानी गरिसकेपछि त जसले पनि प्रफिट खोज्ने हुन्छ, जसले लगानी गर्छ लगानीकर्ताले प्रफिट खोज्छ। त्यसको लागि बत्तीको सुविधा पुर्याउनु पर्यो, पानीको सुविधा पुर्याउनु पर्यो, त्यसको लागि बाटोको सुविधाहरू पुर्याउनु पर्यो।
कर्णालीमा भइगरेका पेसा, व्यवसाय, उद्योग धन्दाहरूलाई यसलाई प्राथमिकतीकरणको आधारमा अगाडि बढाएर यहाँ के गर्न सकिन्छ, बाहिरबाट भित्राउनुभन्दा पनि यहाँभित्र सम्भावना के हो, यसको खोजी गर्न जरुर छ।
कर्णाली प्रदेशले अनि नेपाल सरकारले राम्रोसँग यसको बारेमा मूल्याङ्कन गरेर अनि हाम्रो लगानीकर्ताहरूलाई अलि सहयोग गरेर गर्ने हो भने चाहिँ कर्णाली प्रदेश चाहिँ एकदम अगाडि जान सक्छ। यो एउटा जडीबुटीको मात्र भयो, यस्ता धेरै सम्भावना छन् कर्णाली प्रदेशमा। त्यसको लागि चाहिँ नेपाल सरकार अनि कर्णाली प्रदेशले चाहिँ एकदम धेरै ध्यान दिन जरुरी छ।
लगानी सम्मेलनले कर्णालीलाई वास्तवमा उपलब्धि हासिल हुन्छ, तर कर्णालीको अस्तित्व र स्वाधीनतालाई नमेटिकन कर्णालीको उत्थान गर्नका निम्ति लगानी स्वस्थतापूर्वक लगानी गरियो भने कर्णालीलाई असाध्यै उपलब्धि हुन्छ।
यसले गर्दा धेरै नै सुविधाहरू आउन सक्छ। यदि लगानीकर्ता आयो, इन्भेस्टमेन्टहरू भयो भनेपछि कर्णाली प्रदेशमा चाहिँ धेरै नै सुविधाहरू हुन सक्छ र कर्णालीवासीहरूलाई पनि धेरै नै सजिलो हुन सक्छ।
विभिन्न क्षेत्रबाट पछाडि परेको अवस्था छ। शिक्षादेखि स्वास्थ्यदेखि लिएर सम्पूर्ण क्षेत्रबाट पछाडि परेको अवस्था छ। जब बाहिरी फरेन कन्ट्रीहरूबाट केही सपोर्टेड हुँदै गर्दा आउँदा कर्णालीवासीहरूको एउटा अनुभूति पनि हुनेछ। त्यो अनुभूतिको अन्तर्गतबाट आफूले हामीले गर्न सक्ने, त्यहाँबाट हामीले गर्नुपर्ने फरेन अर्को लगानीकर्ताहरूको सन्दर्भमा हामीले गर्नुपर्ने सहयोग के के गर्नुपर्छ, कसो गर्नुपर्छ र यहाँको समस्या के हो भने सबभन्दा पहिले पहिचान गरिदिनु पऱ्यो। पहिचान गरिसकेपछि समाधानको उपायहरू अवलम्बन गरी अगाडि बढ्दा नै राम्रो होला भन्ने।
विशेष खालको एउटा चाहिँ आय आर्जन आम्दानी हुने खालको चाहिँ र बाहिरबाट चाहिँ आउने सम्पूर्ण ग्राहकहरू उपभोक्ताहरूलाई त्यसले अलिकति केही पाठ सिकाउने यस्तो गर्नुपर्छ होइन। हामीले चाहिँ कृषिमा होस् चाहे अरू कुनै चाहिँ पेसा व्यवसायमा होस्, हरेक कुरामा यसले चाहिँ फाइदा पुर्याउला जस्तो लाग्छ।
दाङका सामुदायिक विद्यालयमा स्थापना गरिएका पुस्तकालय विद्यार्थीलाई अतिरिक्त ज्ञान आर्जनका लागि सहयोगी बनेका छन्। पढाइ नहुँदा खाली समयमा विद्यार्थीले पुस्तकालयका पुस्तकहरू पढेर ज्ञान आर्जन गर्ने गरेका छन्।
खाली समयमा धेरैजसो विद्यार्थी कक्षा कोठा बाहिर हुन्थे। खेल्ने र रमाउन धेरै बेर बिताउने विद्यार्थी अहिले भने पुस्तकालयमा किताब अध्ययन गरेर समय बिताउने गरेका छन्। सामुदायिक विद्यालयमा विद्यार्थीलाई लक्षित गरेर पुस्तकालय स्थापना भएपछि विद्यार्थीले पाठ्यपुस्तकभन्दा बाहिरको ज्ञान आर्जन गर्न सजिलो मानेका छन्। दाङको जनज्योति माध्यमिक विद्यालय बेलामा अध्ययन गर्ने विद्यार्थीहरूले पुस्तकालयमा राखिएका उपन्यास, बालकथा, कविता, धार्मिक ग्रन्थदेखि सामान्य ज्ञानका किताबहरू रुचिका साथ पढ्दै आएका छन्।
अब पुस्तकालयमा आएपछि अब आफूहरूले नजानेका अब कुराहरू केही सिक्न सकिन्छ।
पहिला खाली समयमा हामी खेल्ने गर्थ्यौँ, पुस्तकालय थिएन। अहिले खाली समयमा यहाँ आएर कथाहरू अनि कविताहरू, उपन्यासहरू पढ्ने गर्छौँ।
कक्षा शिशुदेखि 12सम्म करिब 1700 विद्यार्थी अध्ययनरत छन्। सबै विद्यार्थीले पढ्न सक्ने पुस्तक राखिएका छन्। लोकसेवा आयोगका तयारी गर्ने विद्यार्थीलाई पनि सहयोग मिल्ने खालका किताबहरू छन्।
विद्यार्थीलाई मात्र होइन, विद्यालयमा पढाउने शिक्षकहरूलाई पनि अध्ययनका लागि पुस्तकले मद्दत गरेको छ। शिक्षकहरूले पनि खाली समयमा पुस्तकालयमा बसेर किताब पढ्ने गरेको विद्यालयमा कार्यरत शिक्षक भावना सुवेदीले बताउनुभयो।
धेरै उपयोगी लाग्यो सर। समय खासै नभए पनि घरमा लगेर पढ्ने ल्याएर राख्ने पनि गर्छु आजभोलि त।
विद्यार्थी तथा शिक्षकलाई लक्षित गरेर स्थापना गरिएको पुस्तकालयको उपयोगिता बढ्दै गएको छ, जसले गर्दा विद्यार्थीमा पठन संस्कृतिको विकास भएको छ भने शैक्षिक गुणस्तर बढाउन मद्दत पुगेको विद्यालयका प्रधानाध्यापक केशवराम यादवले बताउनुभयो।
हाम्रा बच्चा पढ्न खोज्नेवाला छन्, पढ्न खोज्छन् अनि मेहनत पनि गर्छन्। त्यस कारणले गर्दा शैक्षिक गुणस्तर एकदम राम्रो हुँदै गइरहेको मैले महसुस गरेको छु।
विद्यार्थीहरू जिज्ञासु स्वभावका हुने भएकाले नयाँ कुराको अध्ययन गर्न विद्यार्थीलाई प्रोत्साहन भने गर्न जरुरी देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेशको खाद्य व्यवस्था तथा व्यापार कम्पनीका डिपोहरू रित्तिएका छन्। चामलको अभावमा डिपो बिक्री केन्द्र रित्तै भएको लामो समय भए पनि अहिलेसम्म चामल पुग्न सकेको छैन। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चामल खरिदका लागि दुई पटक बोलपत्र आह्वान गरे पनि ठेक्का कसैले नलिँदा चामल अभाव भएको कम्पनीका कर्णाली प्रदेश प्रमुख माधव मिश्रले बताउनुभयो। कर्णालीमा सबैभन्दा बढी अरुवा मोटा चामलको माग भए पनि यसको चरम अभाव भएको प्रमुख मिश्रले बताउनुभयो। महँगो पर्ने स्टिम जिरा मसिनो चामल केही मात्रामा भए पनि चामल बिक्री नहुने भएकाले अन्य चामल नै सबैभन्दा बढी कर्णालीमा माग हुने गरेको छ। भूकम्पबाट प्रभावित जाजरकोटका 4वटा बिक्री केन्द्र र 4वटा डिपो चामलको अभावमा रित्तो रहेको जिल्ला कार्यालयका प्रमुख रामप्रसाद पौडेलले बताउनुभयो। भूकम्पका कारण उठीवास भएर अस्थायी टहरामा बसिरहेका पीडित दैनिक चामल लिन आए पनि डिपोमा चामल नहुँदा रित्तो हात फर्कनु पर्ने बाध्यता रहेको छ। कर्णालीका जाजरकोट, डोल्पा, हुम्ला, कालीकोट, मुगु र जुम्लामा खाद्यान्नको अभाव भएको हो। लोपोन्मुख राउटे समुदायको बस्तीमा पुगेर नेपाल प्रहरी श्रीमती संघले खाद्यान्न लत्ता कपडा वितरण गरेको छ। दैलेखको चामुण्डा बिन्द्रासैनीमा बस्दै आएका 41 घर परिवारलाई खाद्यान्न वितरण गरेपछि खाद्यान्न संकट केही समयका लागि समाधान हुने देखिएको छ।
दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका वडा नम्बर 7 साङ्गेतडामा बसोबास गरिरहेका 41 घर राउटे समुदायको बस्तीमै पुगेर प्रति घर एक बोरी चामल, नुन, दाल, बिस्कुट, भुजा, चिउरा, न्यानो कपडा लगायतका सामग्रीहरू वितरण गरिएको छ।
यो चामल भयो, कपडा भयो, लुगा लत्ता भयो, सबै त्यो आउँछ भन्ने थाहा थियो। त्यसै भनेर जनताले आज हामी कहीँ जान नदिएको, जनता कति खुसी भइरहेछन्।
नेपाल प्रहरी श्रीमती संघ भिरकुटी मण्डप काठमाडौँ र जिल्ला प्रहरी कार्यालय दैलेखको समन्वय तथा सहकार्यमा राउटे समुदायको बस्तीमै पुगेर राहत वितरण गरिएको। वितरण गरिएको राहतले केही समयका लागि सहयोग पुग्ने भए पनि दिगो समस्या समाधानका लागि सरकारले नै अग्रसरता लिनुपर्ने नेपाल प्रहरी श्रीमती संघका केन्द्रीय अध्यक्ष लक्ष्मी कुँवरले जानकारी दिनुभएको छ।
राज्यले नै उहाँहरूलाई हेर्नुपर्छ।
मेरो तर्क छ यसमा। एक बोरा चामल अलिकति चिउरा हामीले जति दियौँ यसले हामीलाई यिनीहरूको आवश्यकता टर्यो भनेर लागेको छैन।
चिसोसँगै पातलो पालको सहारामा चिसो भुइँमा सुत्नुपर्ने राउटे समुदायको संस्कृतिका कारण महिला र बालबालिकाहरू निकै चुनौतीमा छन्। राउटे मुखिया सूर्यनारायण शाही समुदाय बिस्तारै परिवर्तनतर्फ अगाडि बढेको बताउनुहुन्छ।
हजुर, त्यो खटिया हुन्छ, खटिया त्यो बिस्तारा हुन्छ। राउटे त यस्तै भुइँयामा, यो भुइँयामा सुतिहाल्छ, कपडा बिछ्याएर, तौला बिछ्याएर, त्यस्तो आगो त्यो ठुवा बालेर।
तपाईँहरू नबसे पनि सानो बालबालिकालाई अलि माथि अलि राम्रोसँग बसाल्न हुँदैन?
हजुर हजुर हो, त्यही पनि हुँदै जान्छ, त्यही पनि त्यो बिस्तारै बिस्तारै जान्छ। आजको भोलि, भोलि पछि हुँदै जान्छ। यो पहिलाको जस्तो जमाना आजभोलि क्या छ?
लोपोन्मुख समुदायलाई सबैले सहयोग गरेर जीवनयापन सहज बनाउनु पर्ने कर्णाली प्रदेश सुर्खेतका प्रहरी वरिष्ठ उपरीक्षक वीरबहादुर ओलीले बताउनु भएको छ।
यो समुदायलाई हामी अन्य जो जति छौँ हामी सबैले हाम्रा चाहिँ सहयोगी हातहरू जुटाउनुपर्छ र उहाँहरूको जीवनयापनमा सहज हुने हिसाबले हामीले सहयोग गर्नुपर्छ।
6 महिनाको अवधिमा राउटेको संख्या 142बाट अहिले 137मा झरेको छ। राउटे समुदायलाई सङ्कटमा परेका समुदायको रूपमा घोषणा गरेर सबै खाले सुरक्षाका कामहरू सरकारबाटै थालनी गर्न सकेमा मात्र राउटेको अस्तित्व जोगिन सक्ने देखिन्छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख।
सुदूरपश्चिम प्रदेश सरकारले कृषितर्फ 49वटा ब्लक विकास कार्यक्रम सञ्चालनमा रहेको जनाएको छ। सरकारले 210 हेक्टरमा ताजा तरकारी खेती विस्तार र 2 हेक्टर जमिनमा तोरी खेती विस्तार भएको जनाएको हो। एक वर्षमा 3150 मेट्रिक टन तरकारी र 180 मेट्रिक टन तोरी उत्पादन भएको सरकारी दावी रहेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको वार्षिक प्रगति विवरणमा पशुपक्षीतर्फ 16वटा ब्लक विकास कार्यक्रमबाट 136वटा भैँसी वितरण, 34वटा बाख्रा खोर निर्माण र 14 हेक्टरमा घाँस उत्पादन भइरहेको उल्लेख गरिएको छ। पशुपन्छी कार्यक्रमबाट 150 मेट्रिक टन दुध र 70 मेट्रिक टन मासु उत्पादन बढेको छ। सरकारले कृषि पूर्वाधार निर्माणतर्फ कैलालीको चुरे गाउँपालिका र लम्की चुहा नगरपालिका तथा कञ्चनपुरको दुधारा चाँदनी नगरपालिकामा कोल्ड च्याम्बर निर्माण गरिएको जनाएको छ। वन वातावरणको संरक्षण गर्ने उद्देश्यले गुल्मीमा वनसँग सेलिब्रेटी कार्यक्रम गरेको छ। वन डढेलो, वन अतिक्रमण, जैविक विविधता संरक्षण एवं वन व्यवस्थापन सम्बन्धी जनचेतना फैलाउनको लागि कार्यक्रम गरिएको हो।
डिभिजन वन कार्यालय गुल्मीको आयोजनामा जिल्ला सदरमुकाम तमघासमा नेपालका विभिन्न विधाका सेलिब्रेटीका माध्यमबाट वनसँग सम्बन्धित विभिन्न जनचेतनामूलक प्रस्तुति राखिएको हो। सेलिब्रेटीहरूका माध्यमबाट वन वातावरण संरक्षण सम्बन्धी जनचेतना फैलाउने उद्देश्य कार्यक्रमको रहेको छ। वनसँग सेलिब्रेटी कार्यक्रममा नेपाली हास्य व्यङ्ग्य क्षेत्रका कलाकार मनोज गजुरेल, गायक हरि खत्री, धार्मिक तथा आध्यात्मिक ओशोका आचार्य प्रवचक विवेक खत्री विनय, आचार्य महेन्द्र भट्टराई वशिष्ठ लगायतले वनसँग सम्बन्धित प्रस्तुति राख्नु भएको थियो।
हाम्रा बोट बिरुवा जो संसारका समग्र प्राणी आकाशकादेखि जलचरसम्म, मान्छेदेखि कीट पतङ्गसम्म बाँच्ने वन जङ्गललाई कतै ध्वस्त पारिरहेका त छैनौँ।
यहाँले सुन्नुभएको होला, एउटा मानिसले आफ्नो जीवनकालमा 7वटा वृक्ष चाहिँ अनिवार्य रोपेर हुर्काएर बढाउनुपर्छ। सातवटा वृक्ष चाहिँ अनिवार्य रोपेर हुर्काउनै पर्छ आफ्नो बाँचिन्जेलसम्म। त्यो 7वटा किन भन्यो भने हामीले जीवनभर जति अक्सिजन लिन्छौँ त्यो चाहिँ करिब करिब 7वटा बिरुवाले दिने बराबरको अक्सिजन चाहिँ एउटा मान्छेले जीवनभरि लिन्छ।
हाम्रो परम्परामा संस्कारमा धेरै फुलपातीहरू हामी चढाउँछौँ, कति फुल वृक्षहरू हामी घरको वरिपरि लगाउँछौँ, तर हामीले कहिले नि विचार गरेका छैन। हाम्रा पूर्वजहरूले, हाम्रा ऋषिहरूले यी बिरुवाहरू नासिन्छन् भनेर तिनीहरूलाई पूजाको लागि पूजाको सामग्री बनाइदिए।
वन वातावरण तथा वन्यजन्तु संरक्षण सम्बन्धी जनचेतना फैलाउने उद्देश्यले विविध प्रवचन तथा सांस्कृतिक कार्यक्रम गरिएको हो। मनोरञ्जनका माध्यमबाट विभिन्न जनचेतनामूलक प्रस्तुतिहरू राख्दा प्रभावकारी हुने हुँदा यस्तो खालको कार्यक्रम डिभिजन वन कार्यालय गुल्मीले गत वर्षबाट गर्दै आएको छ।
बिरुवा बिना प्रकृति उसको बिना चाहिँ मानिसको त अस्तित्व छैन। त्यस कारणले यो मानवको अस्तित्वको लागि पनि के गर्नु पर्छ, मानव जीवनको अस्तित्वको लागि नै यो वन प्रकृति चाहिँ संरक्षण चाहिँ एकदम अपरिहार्य छ।
गुल्मी जिल्लामा 46,098 हेक्टर क्षेत्रफल वन रहेको छ। जिल्लाको कुल क्षेत्रफलको 41.73% क्षेत्र वन रहेको डिभिजन वन कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा वर्षेनी 1500 हेक्टर भन्दा बढी क्षेत्रफलमा डढेलो लाग्ने गरेको सहायक वन अधिकृत पंकज ठाकुरले बताउनुभयो। यस वर्ष हिउँदको समयमा वर्षात पनि नभएकाले वन डढेलो बढ्न सक्ने अनुमान गरिएको छ। गर्मी र सुक्खा सिजनमा वन डढेलो लाग्नाले करोडौं मूल्यको क्षति हुँदै आएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बर्दियामा आगामी फागुन 13 गतेदेखि 18 गतेसम्म दादुरा रुबेला खोप लगाइने भएको छ। बर्दियाको 8वटा नगरपालिकामा दादुरा रुबेला खोप लगाउने अभियान सुरु भएको हो। 8वटा नगरपालिकाका करिब 1,18,527 जना 15 वर्ष मुनिका बालबालिकाहरूलाई खोप लगाउने लक्ष्य रहेको स्वास्थ्य कार्यालय बर्दियाले जनाएको छ। स्वास्थ्य कार्यालय बर्दियाका अनुसार 9 महिनादेखि 5 वर्षसम्म उमेरका 31,449 जना र 5 वर्षदेखि 15 वर्ष मुनिका 87,078 जनाले खोप लगाइनु भएको छ। खोप लगाउनको लागि 484वटा खोप केन्द्रमा 968 जना स्वास्थ्यकर्मी र 1452 स्वयंसेवक परिचालन गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा आन्दोलनरत किसान संगठनले केन्द्र सरकारको प्रस्तावलाई अस्वीकार गरेका छन्। हरियाणा पञ्जाबको शम्भु सीमामा पत्रकार सम्मेलन गरेर किसान संगठनले केन्द्र सरकारले गरेको 5 बालीमा मात्र न्यूनतम समर्थन मूल्य दिने प्रस्ताव अस्वीकार गरेको हो। किसान संघको वार्तामा केन्द्र सरकारले 5 बालीमा न्यूनतम समर्थन मूल्य दिने प्रस्ताव गरेको थियो, तर त्यसका लागि किसानले भारतीय राष्ट्रिय कृषि सहकारी बजार महासंघ र भारतीय कपास कर्पोरेसनसँग 5 वर्षीय सम्झौता गर्नुपर्ने शर्त राखेको थियो। पत्रकार सम्मेलनमा किसान नेता जगजित सिंह डल्लेवालले सबै किसान संघको छलफल पश्चात सरकारको प्रस्तावलाई किसान संगठनले अस्वीकार गरेको बताउनुभयो। उहाँका अनुसार किसानले 23वटा बालीमा न्यूनतम समर्थन मूल्य तोक्नुपर्ने व्यवस्था कानूनमै उल्लेख गर्नुपर्ने माग गरिरहेका छन्। अब आर्थिक समाचार। भैरहवा भन्सार कार्यालयले 7 महिनामा लक्ष्यको 35.63% राजस्व संकलन गरेको छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्म यस कार्यालयले 45 अर्ब 54 करोड 19 लाख 25 हजार राजस्व संकलन गरेको हो। भैरहवा भन्सार कार्यालयले आर्थिक वर्ष 2080-81मा 1 खर्ब 27 अर्ब 3 करोड 66,79,000 राजस्व संकलन गर्ने लक्ष्य लिएको छ। चालु आर्थिक वर्षको बाँकी 5 महिनामा लक्ष्य हासिल गर्ने भन्सार कार्यालयका प्रमुख नारद गौतमले बताउनुभयो। अहिलेसम्म निर्धारित लक्ष्य पूरा नभए पनि विगतका वर्षको तुलनामा राजस्व संकलनको अवस्थामा सुधार आएको उहाँले बताउनुभयो। गत वर्ष तोकिएको लक्ष्य भन्दा आधा राजस्व संकलन भएको थियो। भैरवा स्थित बेलहिया नाका हुँदै चालु आर्थिक वर्षको 7 महिनामा विभिन्न वस्तु निर्यात भएका छन्। अब खेलकुद समाचार। नेपालको ए टोलीले आज खेलिएको दोस्रो एकदिवसीय क्रिकेट प्रतियोगितामा क्यानाडा 11लाई 2 विकेटले हराएको छ। जितसँगै नेपाल एले 3 खेलको श्रृङ्खलालाई 1-1 को बराबरीमा ल्याएको छ। पहिलो खेलमा क्यानाडा 11 4 विकेटले विजयी भएको थियो। श्रृङ्खलाको तेस्रो तथा अन्तिम खेल बिहिबार खेलिनेछ। टस हारी पहिले ब्याटिङको निम्तो पाएको क्यानाडा 11 ले 49.5 ओभरमा अल आउट हुनअघि 240 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको नेपाल एले 49.1 ओभरमा 8 विकेट गुमाएर विजय लक्ष्य पूरा गरेको छ। नेपालको ए टोलीले क्यानाडा 11सँग 3वटा अनौपचारिक एकदिवसीय खेलको श्रृङ्खला खेल्दैछ। श्रृङ्खलाको पहिलो खेलमा क्यानाडा 11 4 विकेटले विजयी भएको थियो। अब मौसम समाचार। आज कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रह्यो। आज राति पनि देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने भएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। एक वर्षको अवधिमा सुदूरपश्चिम प्रदेश सरकारद्वारा 18वटा कानून निर्माण। सरकारले एक वर्षमा 3वटा मापदण्ड बनाएर कार्यान्वयन गर्दै। 4 वर्षदेखि अलपत्र पर्दै आएको कर्णाली लगानी सम्मेलनको मिति सार्वजनिक। आगामी वैशाखको 19 र 20 गते सम्मेलन आयोजना हुँदै। कर्णाली प्रदेशका विभिन्न स्थानमा रहेका खाद्य व्यवस्था कम्पनीका डिपोहरू रित्तै। सहुलियतमा चामल नपाएपछि स्थानीयवासीहरू समस्यामा। उत्पादित कृषि बालीको समर्थन मूल्य तोक्नुपर्ने लगायतका माग राख्दै भारतमा किसानहरूको आन्दोलन जारी। सरकारको पछिल्लो प्रस्ताव अस्वीकार। र क्यानाडा 11सँगको दोस्रो एक दिवसीय क्रिकेटमा नेपालको रोमाञ्चक जित। यो जितसँगै नेपाल 3 खेलको श्रृङ्खलामा 1-1 को बराबरीमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।